म एक्लै रुन्थेँ, म कसैलाई भन्थिनँ कि यो कुरा के, एक्लै रुन्थेँ। अनि म रोयो भने त अब तिमीलाई त गाह्रो हुन्छ नि त। मेरो नानी चाहिँ एकदम सादा जीवन, उच्च विचार, जे छ त्यही खाऊँ, त्यही कुरामा रमाऊँ, मेरो बुढालाई कहिले पनि दुःख दिन्छु भनेर कहिले सोच्दिनँ जस्तो लाग्छ है। मेरो नानीले मलाई अहिलेसम्म यति धेरै साथ दिएकी छिन्। ल गाइज, हामी चाहिँ मेरो बुवाको जन्मथलोमा आइसकेका छौँ।
जन्मथलोमा आइसकेको छौँ।
हामी
मेरो बुढाले चाहिँ सहयोग गर्न लाउनु भएको छ, एउटा अपाङ्ग दिदी हुनुहुँदैछ यहाँ। हेलो गाइस, हामी चाहिँ यहाँ 24 गति भन्ने ठाउँमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ यो चाहिँ मेन सिटी रहेछ नारायणघाटको होइन। अब यहाँबाट चाहिँ जान पर्ने हुन्छ। के चोक अरे?
24 गति हो भन्नुभएको थियो के अरे।
24 गतिबाट जान पर्ने हुन्छ कृष्ण चोक।
ल गाइज, पछाडि नराम्रो देखिए पनि अगाडि दामी छ हामी बसेको ठाउँ। उता देखाइदिउँ नानी। वाउ वाउ नाइस, एकदम राम्रो लाग्यो चितवन चाहिँ होइन।
एकदम राम्रो लाग्यो पूर्व चितवन होइन, एकदम राम्रो लाग्यो गाइज, देख्न सक्नुहुनेछ।
यो चाहिँ चितवनको मेन ठाउँ भनिराख्नु भएको थियो होइन।
हजुर, मेन सिटी हो कि हो यो साइड।
यो साइड देखाइदिउँ, यो साइड पनि त्यस्तै राम्रो छ, यहाँ बस्ने मान्छे पनि त्यस्तै राम्रो नानी होइन।
हजुर गाइज, देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हामी जान पर्ने हुन्छ। यहाँ चाहिँ हामी बुढाबुढी छौँ गाइज।
ल गाइज, चितवनबाट को कोले भिडियो हेर्नुहुन्छ माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अब यहाँनिर छौँ है। यहाँ चाहिँ मेरो बुढाले चाहिँ सहयोग गर्न लाउनु भएको छ, एउटा अपाङ्ग दिदी हुनुहुँदैछ यहाँ। अनि त्यस कारणले चाहिँ मेरो बुढाको मन चाहिँ धेरै कमालो छ, त्यस कारणले चाहिँ यहाँ अलिअलि सहयोग गर्नुभएको छ गाइज।
गाइज, आफूले सक्न पर्ने सहयोग गर्नुपर्छ होइन। हाम्रो सानो सहयोग पनि उहाँको लागि ठुलो हुनसक्छ, उहाँको छाक तर्न सक्छ।
ठुलो हुनेछ,
हामीले एक एक रुपियाँ दियौँ भने पनि सबै मानिसले दिनुभयो भने चाहिँ 1000जनाले दिनुभयो भने 1000 हुने भयो एक रुपियाँ दिएर पनि।
हजुर
जति पनि बाटोमा हिँड्नुहुन्छ दुखी गरिबहरूलाई एकदम सहयोग गर्नु होला, सहयोगको भावना राख्नु होला।
सहयोग गर्नुपर्छ।
यो दिन हामीलाई आउँदैन, हाम्रो घर परिवार हुँदैन भने कहिले पनि नसोच्नु होला। अहिले हामी सक्षम छौँ, जुन बेला पनि जे पनि हुनसक्छ है त गाइज। म उहाँलाई देखाइदिन्छु। अनि मैले दिइसकेको छु, उहाँ खुसी हुनुभएको छ, उहाँ बोल्न सक्नुहुन्न क्या गाइज। ल त नि अब हामी जान्छौँ है त गाइज। ल नानी ब्याग ल्याऊ नानी। ल गाइज, ल ब्याग लिएर अब जाँदैछौँ।
यहाँबाट चाहिँ जानुपर्ने हुन्छ गाइज होइन। धेरै रमाइलो भयो।
अब जाने हामी चाहिँ यता हो। अब हाम्रो बुवाको जन्मिनु भएको ठाउँ चाहिँ यतातिर हो अरे गाइज, हामीलाई पनि थाहा छैन त्यति। अब सोध्दै सोध्दै जाने हो। अब
बुढा जन्मेको हुर्केको ठाउँमा हामी चाहिँ खोज्दै खोज्दै जाँदैछौँ।
चितवनमा आइसकेपछि मेरो बुवा हुर्किने ठाउँ जान पाउँदा हामीलाई एकदम ठुलो गर्वको कुरा हो गाइज। मैले सोचेको पनि थिएन म चितवन आउँछु होला भनेर, एकदम आउन पाएँ र चितवनको धेरै माया पाएँ गाइज। अब जाँदैछौँ, अब अगाडि म्याजिक बसहरू छ के अरे थुप्रै होइन, अब त्यहीँबाट जाने हो अरे। जाने चाहिँ यही बाटो हो होइन।
हजुर
हस् त गाइज, हामी चाहिँ बसमा चढेपछि देखाउँछौँ है। होला नि होला,
हेलो गाइस, हामी चाहिँ अब दिदी घरबाट फर्किँदैछौँ। देख्न सक्नुहुन्छ नारायणघाटको भ्यू कस्तो दामी बाटो छ है, कस्तो राम्रो लाग्यो मलाई चाहिँ।
कति राम्रो है चितवन त।
राम्रो, एकदम राम्रो लाग्यो। हेर्न सक्नुहुन्छ पहाडै पहाड यस्तो दामी देखेछ, देख्न सक्नुहुन्छ है।
त पहाडको भ्यू हेर न गाइज, मेरो मोबाइलमा क्वालिटी त्यति राम्रो देखिएन। वाउ नाइस चितवन, मान्छे पनि यस्तै राम्रो चितवनवासी होइन, सहर पनि त्यस्तै राम्रो।
हजुर गाइस, धेरै राम्रो देखेछ, देख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले म्याजिकमा बसेछौँ, अब चाहिँ जान पर्ने हुन्छ।
ल गाइज जाँदैछौँ। उता देखाउनु, उता अगाडि यता यता देखाउनु। Wow wow, so nice place होइन नि।
दामी छ।
यो म्याजिक यहाँ सिसा फुटेर चाहिँ त्यहाँबाट अलि राम्रो देखेन। ल गाइस, अब चितवनलाई बाई बाई भन्ने बेला आयो होइन।
हजुर
राम्रोसँग बस्नु होला, चितवनबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट राखिदिनु होला, सपोर्ट देखाइदिनु होला होइन, भिडियोलाई एक लाइक गरेर। ल गाइस, हामी चाहिँ मेरो बुवाको जन्मथलोमा आइसकेका छौँ।
जन्मथलोमा आइसकेको छौँ।
हामी 24 गति भन्ने ठाउँबाट हिँडेको थियौँ म्याजिकमा, 2 घन्टा लाग्यो होइन नि।
लाग्यो
अनि हामी चाहिँ आइसकेका छौँ सफलतापूर्वक। अनि बुवाको ठाउँमा आउनु पाउनु मेरो लागि एकदम ठुलो कुरा हो।
ठुलो कुरा हो।
मेरो बुवाले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ।
दुःख गर्नुभएको छ।
मेरो बुवाले अरूको कमाइ गरेर पनि हामीलाई हुर्काउनु भयो, पढाउनु भयो। मेरो बुवा त यो ठाउँमा आउनु पाउनु भएन। 36 सालमा झर्नुभएको बर्दिया पूर्णवासले जग्गा दिन्थे अरे त्यो बेलामा। अनि मेरो बुवा चाहिँ गरिबको कारणले गर्दा आउनु पाउनु भएन। अनि बुवाको सपना पुरा गर्न हामी चाहिँ आएको छौँ।
हामी आएको छौँ।
अनि मलाई चाहिँ धेरै इच्छा थियो मेरो बुवा कस्तो ठाउँमा जन्मिनु भएको रहेछ, कस्तो ठाउँमा हुर्किनु भएको रहेछ भन्ने कुराले मलाई रातभरि सुत्न दिन्थेन। रात दिन यस मनमा यही खेल्थ्यो। कुनै दिन मैले पनि यो भन्ने दिन आओस् कि मेरो बुवा जाम हजुरलाई म चितवन घुमाएर ल्याउँछु, हजुर किन नजानु भएको चितवन, अनि आफू बसेको घुमेको जन्मेको ठाउँ किन हजुरलाई जान मन लाग्दैन र भन्ने एकदम ठुलो मन छ मलाई। किन भनेपछि म चाहेर पनि बुवालाई यो कुरा म सोध्न सक्दिनँ। मैले बुवालाई एकदम धेरै म बुझ्छु, किन घुम्ने खाने रहर त सबलाई हुन्छ, सब यो पैसाकै कारणले गर्दाखेरि हो।
सबैले हुन्छ।
अनि गाइज, अनि हामी चाहिँ बुढाबुढी भएर घुमिरहेको छौँ। अनि यतातिर
बाउ जन्मेको जन्मथलो हेरिरहेको छौँ, धेरै रमाइलो लागेको छ हामीलाई होइन। आफ्नो बाबा जन्मेको जन्मथलोमा आउँदा धेरै खुसीको कुरा हो।
एकदम खुसी लागेको छ। अनि यस्तै साथ सपोर्ट माया गर्दै जानुभयो भने पक्कै एक दिन मैले यो ठाउँमा मेरो बुवालाई ल्याएर घुमाउन पाउनेछु, हजुरमाझ देखाउन पाउनेछु।
माया गरिदिनु होला।
सधैँभरि माया साथ सपोर्ट गरिदिनु होला। अनि हामी आफ्नो घरमा पनि यस्तो दिन पनि थियो, आफ्नो घरमा पनि छाता ओढेर बस्नु पर्थ्यो।
पर्थ्यो।
हजुरले बुझ्नु होला है यो कुरा। घरमा बसेको छौँ, चैत वैशाखको हावाले सब खरको छाना उडाइदिन्थ्यो। घरमा पनि कहिले गाह्रो भत्काइदिने, कहिले के हुने, अनि छाता ओढेर बस्नु पऱ्यो। त्यति बेला हामी सानो सानो थियौँ, यति धेरै याद आउँछ, यति धेरै दुःख लाग्छ यो कुरा सुन्दाखेरि। अनि बर्खामा चाहिँ एकदम धेरै बाढी पहिरो आउँछ है तराईमा चाहिँ होइन। अनि त्यहाँबाट मेरो बुवाले भन्नुहुन्थ्यो कि पानी किन परेको होला, पानी नपर्दिएको भए हुन्थ्यो नि ए भगवान् भनेर हाम्रो बुवाले चाहिँ बाहिर चाहिँ बन्चरो फाल्नुहुन्थ्यो क्या होइन।
पानी रोकिन्छ,
अनि पानी रोकिन्छ कि, अनि ताकि मेरो छोराछोरीलाई काम गरेर मैले खिलाउन सकु भनेर कि मेरो बुवा पानी कति बेला बिदा हुन्छ भनेर बसिराख्नुहुन्थ्यो कि।
खिलाउन सक्नु।
मैले यो दिन बिर्सेको छैन, मैले बुवालाई मम्मीलाई धेरै बुझेको छु, तर मैले मनको कुरा मम्मी बुवालाई कहिल्यै भन्न सकिनँ। किन भनेपछि मेरो यो जुन अवस्था छ नि, मैले बुवा मम्मीलाई खुसी दिन पनि सकिनँ होइन, सिधै होइन, मैले कमाउन पनि सकिनँ। म गएँ, धेरै ठाउँमा गएँ, दुःख गरेँ, ए जहाँ गए पनि यस्तै रहेछ कि सबले मौकाको फाइदा उठाउँदो रहेछन्। अनि अन्जान ठाउँमा जाँदाखेरि दुःख दिने, हेप्ने, एकदम धेरै दबाउने।
त्यही हो।
अनि पैसा मैले लकडाउनमा काम गरेको 6 महिनाको पैसा दिनु भएन मुम्बईमा, मैले छोडिदिएँ। अब धेरै मैले मिहिनेत गरेको थिएँ, मैले मिहिनेत गरेको पैसा माग्दाखेरि अनि छैन, बहाना गर्ने, अनि दिनु भएन। अनि मलाई इन्डियादेखि चाहिँ धेरै मन मऱ्यो। मैले भाँडा माझेको थिएँ, अरूको त्यहाँ पोछा लगाएको थिएँ, कपडा धोएको थिएँ, खाना बनाएको थिएँ, खोइ उहाँहरूले बुझ्नु भएन, उहाँहरूले दिनु भएन। उहाँहरूले चाहिँ आफ्नो परिवार खुसी होस् र अरूको परिवार जेसुकै होस्, हामी त त्यति नेपालदेखि मुम्बईसम्म कति टाढाको यात्रा छ, 48 घन्टा लाग्छ होइन।
धेरै टाढो लाग्छ।
यत्रो टाढा गएर पनि उहाँहरूले अर्काको मिहिनेत खानुभयो, 6 महिनाको पैसै दिनु भएन। अनि त्यसपछि मलाई विदेश अनि इन्डियादेखि मलाई मन मऱ्यो। अनि जति दुःख गर्न सकिन्छ म अब आफ्नै देशमा गर्छु, आफ्नै माटोमा दुःख गर्छु। यो दुःख मैले आफ्नै माटोमा गरेको भए खाना त पुग्थ्यो, पैसा त नभए पनि आफ्नो परिवार साथ खुसी भएर बस्न पाइन्थ्यो भन्ने एकदम ठुलो सोच हो क्या। मेरो नानीको पनि मन मऱ्यो त्यहाँदेखि। अनि नानीले नि भयो जानु पर्दैन, अनि कोही हुँदैन साथ दिने पनि, सब यस्तै हुँदो रहेछन् भनेर नानीको पनि मन मऱ्यो होइन गाइस।
त्यही भएर चाहिँ गाइस अब
अनि हामी चाहिँ है हजुरलाई यसो देखाइदिन्छौँ है। अनि हाम्रो बुवाको यो चाहिँ नहर रहेछ। अनि मेरो बुवा जन्मिनु भएको ठाउँ चाहिँ ठुलो पनि छैन, सानो सानो गाउँ छ र एकदम मायालु गाउँ छ, राम्रो ठाउँमा जन्मिनु भएको रहेछ। यो चाहिँ अहिले नहर बनेको रहेछ। अनि यो भिडियो चाहिँ मैले बुवालाई देखाउँछु। बुवा म त हजुर जन्मेको ठाउँमा आएँ अनि घुमेँ भनेर भन्छु बुवालाई। अनि यस्तो राम्रो रहेछ। अझै पनि यो बाटोहरू ग्राभेल भएको, ग्राभेलै छैन नि होइन। अरू चितवन सब ठाउँमा चाहिँ पिच भइसकेको छ, तर यता चाहिँ ग्राभेलै रहेछ क्या।
अनि पिच भइसक्यो अब हुन्छ।
हुन्छ होला, तर अहिले हामी जुन देख्यौँ नि अहिले चाहिँ ग्राभेलै छ नि त नानी होइन।
अहिले चाहिँ बेला बेलै छ।
अनि मेरो नानी चाहिँ एकदम सादा जीवन, उच्च विचार, जे छ त्यही खाऊँ, त्यही कुरामा रमाऊँ, मेरो बुढालाई कहिले पनि दुःख दिन्छु भनेर कहिले सोच्दिनँ जस्तो लाग्छ है। मेरो नानीले मलाई अहिलेसम्म यति धेरै साथ दिएकी छिन्। अनि मैले पनि मेरो नानीलाई म कहिले घात गर्ने छैन। हामी त गाउँबाटै बिहा भएको हो। अनि हाम्रो चाहिँ सानै उमेरमा बिहा भयो कि मेरो नानी चाहिँ 8 पास भएर 9मा गएकी थिइन्, म चाहिँ 9 पास भएर 10मा जाँदा जाँदै बिहा भयो। अनि नानी चाहिँ पेटमा आइसकेपछि चाहिँ मेरो नानीको पढ्ने सपना चाहिँ अपुरो भयो, नानी चाहिँ पढ्न मानिनन्। अनि मलाई त्यति धेरै गाह्रो भयो कि 10को इक्जाम दिनलाई पनि यति गाह्रो भयो, आफ्नो कमाइ नभएको, एक त सानै उमेरमा बिहा गरेपछि मैले स्कुल जान पनि मन लाग्थेन कि मलाई यति पिर चिन्ता गरेर अब कसरी के गर्ने होला, इक्जाम मात्रै दिन पाए पनि अनि कमाउनु जान्थेँ भन्ने मनमा एकदम धेरै ऊ हुन्थ्यो कि नानी है, मन यति धेरै दुख्थ्यो।
हुन्थ्यो।
अनि कति बेला कमाउनु जाऊँ, कहिले कस्तो त लाग्थ्यो नानी, इक्जामै नदिउँ, घर परिवारलाई थाहा नदिकन कमाउनु जाऊँ जस्तो लाग्ने कि नानीहरू।
हुन्छ, त्यस्तो पनि हुन्छ।
अनि म रोएँ भनेपछि म एक्लै रुन्थेँ कि, म एक्लै रुन्थेँ, म कसैलाई भन्थिनँ कि यो कुरा के, एक्लै रुन्थेँ।
आफ्नो कमाइ नभएपछि धेरै गाह्रो हुन्छ।
अनि म रोएँ भने त अब तिमीलाई त गाह्रो हुन्छ नि त, त्यस्तो अब त्यस्तो अवस्थामा त गाह्रो हुन्छ भने मैले भन्थिनँ।
गाह्रो हुन्छ नि।
अनि मैले चाहिँ अलिअलि लाइनको काम पनि जानेछु, मैले सिकेको त होइन, आफै जानेको मैले, अनि अरूको देखेर पनि जानेको। अनि कहिले कसो बोलाउनुहुन्थ्यो गाउँतिर, ए नानी बाबु नानीलाई चाहिँ ल मेरो तर्फबाट भनेर भन्नुहुन्थ्यो कि। म चाहिँ पैसा नै ठुलो मान्दिनँ कि कहिले पनि, म पैसा लिन्न कि, काम गऱ्यो भने पनि कति ठाउँमा काम गरिदिन्छु है, मैले लाइनको साइन बनाइदिन्छु, मैले सकेँ जान्ने जति होइन, म पैसा लिनै मन गर्दिनँ। अनि नानीलाई चाहिँ केही किनेर दिनुहुन्थ्यो कि, त्यही नै हो कि माया के होइन नानी।
त्यही हो,
म पैसा लिन्थिनँ। अनि ए नानी यस्तो अवस्थाको छ, अनि दिनुहुन्थ्यो।
पैसै ठुलो होइन।
अनि हामी बुढाबुढी यस्तै खुसी हुन्थ्यौँ।
ल यता देखाइदिनु।
अनि यही हो, अब गाह्रो छ जिन्दगी, दुई दिनको जिन्दगीमा पनि, दुई दिनको जिन्दगी पनि यस्तै गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
कसैको जिन्दगी यति रमाइलो खुसी भएर पनि उहाँहरूले जीवन बुझ्न सक्नुहुन्न। जोसँग पैसा हुँदैन उसको मन हुन्छ होइन, हुन्छ।
हुन्छ,
अब जसको धन हुन्छ उहाँहरूले केही बुझ्नुहुन्न कि केही गर्न सक्नुहुन्न, उहाँहरूप्रति घमण्ड हुन्छ सधैँभरि।
मन बुझ्नुहुन्न।
मलाई त धनी बनाउनु मन छैन, अनि मेरो बुढीलाई मेरो घर परिवारलाई खुसी बनाउन सकु र आफूले कमाएको पैसा अरू कसैलाई दिन सकु। किनभने चाहिँ आफू मात्रै खुसी हुने कि नानी, कमाइसकेपछि त अरूको परिवारलाई नै एकदम खुसी बनाउने एकदम ठुलो रहर छ। यो रहरसम्म पुऱ्याउनु हजुरहरूकै साथ सपोर्ट, एक लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो भने चाहिँ पक्कै पनि यो सपना मेरो पुरा हुन्छ। मैले चाहिँ अब ठुलो मान्छेलाई त दिन नसकौँला, जो अब दुखी गरिब अनि अपाङ्ग जसको मम्मी हुँदैन, मम्मी बितेको बच्चाहरू कति हुन्छन् कि म चितवनमा पनि भेटेँ, मैले बाबु नानीहरूलाई पैसा दिएँ कि मैले सब क्यामेरामै खिच्नुपर्छ भन्ने छैन कि नानी, क्यामेरामै देखाउनु पर्छ भन्ने पनि छैन।
गरिब दुखी अपाङ्गहरू छैन, छैन।
देखाएको त राम्रो हो, मबाट राम्रो म्यासेज पनि जान्छ, तर एक भिडियो र भ्युज ल्याउनको लागि सहयोग गरेको होला भन्ने जस्तो पनि हुन्छ होइन। होइन मैले धेरै दिएको पनि होइन क्या, 50-60 रुपियाँ, 50-60 रुपियाँ हो भने बच्चाहरू कति खुसी हुन्छ कि। हामीले पहिला जमानामा 1 रुपियाँ हुँदाखेरि यति खुसी हुने कि कोही घरमा पाहुना आउनुभयो भने पनि अनि आफ्नो मान्छे आउनुहुन्छ नि त, अनि पैसा दिनुहुन्छ कि भन्ने एकदम धेरै आश लाग्थ्यो कि सानो सानोमा कि नानी।
खुसी हुन्छ।
अनि हाम्रो त्यो 1 रुपियाँको 4वटा मिठाई आउँथ्यो हेर्नु, एकदम धेरै 4वटा मिठाई आउने नानी है, रातोवाला मिठाई हुन्थ्यो, सुन्तला सुन्तला कलरको, एकदम मिठो हुन्थ्यो।
हामीलाई पनि पहिला त्यस्तै हुन्थ्यो। मिठो हुन्थ्यो नि होइन।
1 रुपियाँ भएपछि त्यति बेलामा जे पनि आउने त्यो के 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 खानेकुरा हुन्थ्यो, नाम मैले बिर्सेँ होइन। अनि एकदम त्यो दिनहरू मैले बिर्सेको छैन। दुःख के हो बुझेको छौँ कि हामीले सानैमा दुःख पाएर भयो कि किन हो।
हो।
अनि मेरो बुवाको मैले यही सोच्थेँ कि मेरो बुवा चाहिँ अब यस्तो बाढी आएको भेट हुन्थ्यो होइन, अनि मेरो बुवा यस्तो यस्तो टाउको समातेर के एक्लै टोलाएर बस्नुहुन्थ्यो कि, किनकि बुवा भनेको बाउ हो, बाउलाई कति धेरै पीडा हुन्छ, घरमा चार चारवटा छोराछोरी हुर्काउन कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि।
हामीले बुवा मम्मीलाई बुझ्नुपर्छ होइन, हजुरले नराम्रो नसोचिदिनु होला, बुवा मम्मीलाई बुझ्नुपर्छ, बुवा मम्मी भनेको भगवान् हो। अनि हामीले जतिसुकै पैसा कमायौँ होइन एउटा कुराले, अनि बुवा मम्मीलाई हामीले दिन सकेनौँ, खिलाउन सकेनौँ, घुमाउन सकेनौँ भनेपछि बुवा मम्मी त उमेर अनुसार बित्नु होला, के होला, त्यो पैसाको के अर्थ छ? छ त छैन नि त।
छैन।
मैले दिन्छु भने
र गाइस हामी चाहिँ अब बुवा जन्मेको जन्मथलमा आइसकेको छौँ। हजुरहरूलाई देखाउने छु। मेरो बुढा चाहिँ अलिकति नर्भस भएर चाहिँ उता बस्नु भएको छ, रुन लाए जस्तो गर्नुभएको छ। गाइस हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ मेरो बुढा यता बस्नु भएको छ। यो चाहिँ गाउँ हो। पहिला त अब कस्तो थियो के थियो हामीलाई पनि थाहा भएको थिएन गाइस। अहिले चाहिँ यस्तो नहरको कुलो बनेको रहेछ। यो चाहिँ गाउँ हो। यता पनि देखाउनेछु।
मेरो बुवाको गाउँ देखाइदिउँ न, त सानो गाउँ होइन, सानो गाउँमा बस्ने ठुलो मानिसहरूको मन भएको होइन, मन भएको गाउँ, कति राम्रो गाउँ।
यो सानो गाउँ यति राम्रो छ। हजुर, एकदम राम्रो लाग्यो आफ्नो होइन।
अहिले त यो गाउँ त्यति अहिले केही विकासहरू पनि भएको छैन कि, तर त्यो बेलामा हाम्रो बुवाहरू त जङ्गल फाँडेर बस्नुभएको अरे कि।
हाम्रो लागि आफ्नो बाउ आफ्नो हजुर हजुर, आफ्नो बाउ जन्मेको जन्मथलमा आउनु नै हाम्रो लागि धेरै ठुलो कुरा हो क्या।
त्यति बेला हाम्रो बुवाहरूले भन्नुहुन्छ कि ढड्डी घारी हुन्थ्यो अरे। यता यो साइड देखाइदिउँ नानी, हाम्रो बुवाहरूको घर ऊ त्यहाँ अगाडि थियो अरे कि, उता पोलहरू देखिएछ नि, त्यहीँनिर थियो अरे कि हाम्रो बुवाहरूको घर चाहिँ।
हजुर हजुर,
अहिले त यो ठाउँमा हाम्रो बुवाहरू बस्ने ठाउँमा सब कता कता जानुभयो, कोही बस्नुहुन्न। अहिले त खेती गर्नुहुँदो रहेछ। अनि सब अब पूर्णवासले जग्गा दिन्थ्यो अरे त्यति बेलामा।
हेर्नु गाइस, यति खेती गर्नुहुन्छ।
अब आफ्नो मान्छेहरू पनि हामीले यहाँ आएर भेटेनौँ होइन, बजारतिर सर्नुभएको छ अरे, अब थाहा भएन। अब समयअनुसार सब चिज परिवर्तन हुने भयो होइन, आफ्नो मान्छेसँग भेट हुन पाएनौँ।
हजुर,
सरी बुवा भन्न चाहन्छु, मैले हजुरको अब मैले खानदान खोज्ने एकदम प्रयास गरेँ, तर गाउँमै कोही हुनुहुन्न, सब बजार जानुभयो रहेछ, कोही कता पश्चिम, कोही काठमाडौँतिर, अब सब कमाउने हुनुभयो।
सकेन। हजुर,
तर बुवा हजुरको ठाउँमा आउनु पाएँ, एकदम खुसी लाग्यो होइन नानी।
खुसीको कुरा हो।
अनि यही हो, अब
अब यस्तै गरेर राम्रो हुँदै गयो भने एक दिन बुवालाई पनि ल्याउने छौँ।
राम्रै हुँदै गयो। बुवा मम्मीलाई ल्याउने एकदम धोको छ, मेरो बुवा मम्मी नै हुनुहुन्छ।
धोको छ।
अनि गाउँमा एकदम राम्रो लाग्यो, शान्त गाउँ। अनि यतातिर स्यालहरू पनि एकदम धेरै देखिने, अनि ढाडे बिरालोहरू होइन नि, अनि चराचुरुङ्गीहरूको आवाज, अनि एकदम मिठो आइराख्ने राम्रो ठाउँ बस्नुभएको रहेछ। यो ठाउँमा चाहिँ जस्तो अब खेती भइरहेको छ, यो ठाउँमा मेरो बुवा हजुरबुवा सम्पूर्णको हजुरबुवाले धेरै योगदान गर्नुभएको छ। त्यति बेला ढड्डी घारीहरू हुँदैछ क्या, सब फाँडेर बस्नुभएको। तेरो बुवाहरूले त यस्तो गराएको भनेर अब हल्का बुढो एउटा बुवा हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको थियो कि, अब चिनेको मान्छेले भन्नुभयो।
हजुर,
अनि धेरै कुरा बुझ्यौँ, अनि सबै कुराहरू अब रेकर्डिङ गरेर देखाउने कुरा पनि भएन।
खुसी लाग्यो, धेरै खुसी लाग्यो। भएन।
अब बुवाहरूसँग त्यता गाउँको मान्छेसँग हल्का वरपरको मान्छेसँग सल्लाह गरेँ, ए तिमीहरूको आफन्त त हुनुहुन्थ्यो, कोही गोर्खातिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ, अब सब ठाउँ छोड्दै छोड्दै गए, कोही बिते होइन, कोही हराए भनेर जस्तो कुरा गर्नुभयो। ल अब हामी चाहिँ आयौँ। अनि मेरो खानदानमा पनि हजुरबुवा अङ्कल चाहिँ बितिसक्नु भयो। अनि यही हो नराम्रो कुरा। अनि मेरो बुवा हुनुहुन्छ, मैले बुवालाई चाहिँ एकदम कदर गरेर माया गरेर यस्तै माया कदर साथ दिने चाहिँ मेरो बुवालाई चाहिँ है। भिडियो यति नै हो, अब हामी जान्छौँ। अब चाहिँ बर्दिया जान पर्ने हुन्छ। नानी पनि एकदम धेरै आत्तिसकेको छ। अनि बुवाको ठाउँमा चाहिँ जाने कि आउने कि नआउने जस्तो भयो कि मन कि, नानी उता रोएर फेरि मम्मी ड्याडी छिटो आउनु, अनि चिसोको समय छ नि त होइन, त्यही भएर अनि चाहिँ हामी होइन चितवनमा आइसकेपछि मेरो बुवा हुर्किनु भएको ठाउँमा घुम्नुपर्छ ए होइन भनेर चाहिँ घुमेको हो। अब हामी बेलुका चाहिँ राति चाहिँ नाइट चढ्छौँ होइन नानी होइन, नाइट बसमा चढ्छौँ, बिहान पुग्छौँ। अनि पुगिसकेपछि हजुरलाई जानी नजानी भिडियो गराउँछौँ। अनि त्यही हो, हजुर माया गरिदिनु होला, दुई हात जोडी छ होइन नानी होइन, माया गरिदिनु होला, साथ दिनु होला।
हजुर, धेरै सपोर्ट गरिदिनु होला गाइज होइन।
अनि हामी कमाएर ठुलो बन्न छैन, हामीले कमाएर हल्का कमायौँ भनेपछि कसैको घरमा पनि नानी बाबुहरूलाई चाहिँ मैले कापी कलम भए पनि सहयोग गर्न सक्ने मेरो हैसियत होस् भन्ने म यही चाहन्छु कि नानी, हो किन भन्नु नानी? हस् त नमस्ते, हजुर राम्रोसँग बस्नु होला। कहाँदेखि भिडियो हेर्नुभएको छ कमेन्ट राखिदिनु होला है त। अनि के भन्थ्यो नानी जाँदा जाँदा, मेरो नानी चाहिँ एकदम धेरै मिहिनेत गर्छिन् है गाइस, एकदम धेरै मिहिनेत गर्छिन्। मलाई हौसला दिने भनेको मेरो प्रेरणाको स्रोत भनेको नै यो नानी हो। देख्नुभयो नि, सिम्पल छ, उसलाई केही चाहिँदैन, मैले जे दिएँ त्यही उसलाई यो कपडा किनिदिए पनि भन्दैन, यो चाहियो बुढा पनि भन्दैन, केही भन्दैन, जस्तो छ ऊ सिम्पल छ।
त्यस्तैमा खुसी हुने।
हजुर हामी भयो भने सँगै खाइन्छ।
गाइज अब चाहिँ
अनि यही हो, बाई त हामीले भनिसक्यौँ, गाह्रो नमानिदिनु होला। कतिचोटि बाई भन्ने फेरि बोनी नभनिदिनु होला है त। ल बाई, यो भिडियो कहाँदेखि हेरिदिनु भएको छ कमेन्ट राखिदिनु होला है त।
कमेन्ट गरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।
हस् त, नमस्ते, बाई बाई।